हुनुहुन्छ हाम्रो युलाइसी अर्घाखाँची शाखा प्रमुख दिनेश सर हैन। उहाँलाई मैले केही कुरा सोधेको छु, बिमा के हो अनि बिमा किन गर्ने भनेर मैले सोधेको छु। सो हामी सबैजनाले बुझ्ने गरी भन्नुहुनेछ। ल सर भनिदिनुहोस् ठ्याक्क बिमा के हो अनि हामीले किन गर्ने त बिमा?
ए धन्यवाद सङ्गीतजी। अब म चाहिँ युनियन लाइफ इन्सुरेन्स अर्घाखाँची शाखा प्रमुख। जीवन बिमा भनेको एउटा अनिवार्य बचत हो, जसलाई चाहिँ हामीले बचत विभिन्न तरिकाले गर्न सक्छौँ, जस्तै ब्याङ्किङ क्षेत्रमा राखेर अथवा सहकारी समूह गाउँमा होइन, अथवा खुद्रुकी बचत, विभिन्न तरिकाले बचत गर्न सकिन्छ। तर ती बचत भनेको एउटा अल्पकालीन बचत जस्तो हुन्, जबकि आफूलाई आवश्यकता पर्यो भन्ने बित्तिकै त्यो पैसा खर्चिन सकिन्छ होइन। सामान्य समस्या पर्दा अथवा सामान्य उत्सवमा पनि खर्च गर्ने एउटा खल्तीको पैसा, ब्याङ्कको पैसा, सहकारी या समूह भनौँ अथवा खुद्रुकीको पैसा एउटै भइराखेको छ। तर इन्सुरेन्सको बचत यस्तो हो, एउटा दीर्घकालीन बचत हो, जुन चाहिँ हामीलाई हाम्रो सन्ततिको भोलि उच्च शिक्षाको लागि होस् या अथवा हाम्रो भोलि बुढेसकालको लागि होस् या भोलि जिन्दगीमा आइपर्न सक्ने विभिन्न जोखिम रोग व्याधिको लागि होस्, त्यति बेला चाहिँ इन्सुरेन्सको पैसा एउटा दीर्घकालीन बचत हो। यसलाई चाहिँ एउटा एग्रिमेन्ट हुन्छ इन्सुरेन्समा, एउटा करार हुन्छ। त्यो करार भनेको अब तपाईँले कति वर्षसम्म गर्न सक्नुहुन्छ करार, आफ्नो उमेरको हकबन्दी अनुसार 15-20 वर्ष होइन, त्यो अनुसार करार हुन्छ। त्यो टाइमसम्म तपाईँको के हुन्छ भन्दा तपाईँले जति सक्नुहुन्छ आफ्नो इन्कम स्रोत हेरिकन तपाईँले थोरै थोरै बचत गरेको पैसा त्यहाँ सुरक्षित भएको हुन्छ र अवधि पुगिसकेपछि बिमाङ्क प्लस तपाईँले जम्मा गरेको पैसालाई बिमाङ्क भनिन्छ र कम्पनीले प्रत्येक वर्ष दिने बोनस हुन्छ, त्यो जोडिएर तपाईँले अवधि पुगेपछि पाउने हुन्छ। त्यस कारणले गर्दा भोलिको सुनिश्चित र समृद्ध भविष्यको लागि एकदम दीर्घकालीन बचत भनेकै बिमा हो। अर्को कुरा बिमा सुरक्षा पनि हो। सुरक्षा अन्तर्गत के हुन्छ भन्दा आज मान्छेको जिन्दगी, मैले के भन्छु भन्दा मान्छेको जिन्दगी भनेको एउटा जन्मदेखि मृत्युसम्मको यात्रा हो। अनि यो यात्रामा, यो B to D को यात्रा, बर्थदेखि डेथसम्मको यात्रामा, यो जर्नीमा मान्छेको जीवनमा एउटा एडिबी भन्ने सिचुएसन हुनसक्छ। इन्सुरेन्सको भाषामा एडिबी भनेको एक्सिडेन्टल डेथ बेनिफिट हो। जबकि मान्छे दुर्घटना भएर अल्पायुमै, कुनै अप्रत्याशित घटना भएर अल्पायुमा मृत्यु हुने अवस्था आउन सक्छ। त्यो भयो भने मानौ कि मेरो एउटा 50 लाखको जीवन बिमा छ, म दुर्घटनावश मेरो मृत्यु भइहाल्यो भने मेरो परिवार, मसँगका आश्रित परिवार त बेसहारा बन्ने हुन्छ। तर त्यो टाइममा उनीहरूले म 50 लाखको इन्सुरेन्स गरेको मान्छे एक्सिडेन्टको मृत्यु भइहाल्यो भने मेरो परिवारले 1 करोड पाउँछ, डबल बेनिफिट पाउने हुन्छ। अनि दुर्घटना भएर मृत्यु जो हुन्छ भन्ने छैन, तपाईँको यो जिन्दगीको यात्रामा दुर्घटनाका कारणले गर्दा पिटिटी भन्ने अवस्था आउन सक्छ। पिटिटी भनेको पर्मानेन्ट टोटल डिसेबलको अवस्था, पूर्ण रूपमा अङ्गभङ्ग हुनु। अब जीविकोपार्जनको लागि अब यो मान्छेले केही गर्न सक्दैन, यसलाई चाहिँ अब आजीवन रेस्टको अवस्था आयो भन्ने परिस्थिति सिर्जना भयो भने उसले प्रत्येक महिना एउटा एमआइबी भन्ने सुविधा पाउँछ बिमा गरेकोले, अर्को पिडब्लुबी भन्ने सुविधा पाउँछ। एमआइबी भनेको मन्थली इन्कम बेनिफिट हो, जुन चाहिँ उसले गरेको बिमाङ्कको डिभाइड 120 गर्दा जति रकम आउँछ त्यो चाहिँ उसले प्रत्येक महिना 10 वर्षसम्म भत्ता पाउने हुन्छ अथवा उसले मासिक रूपमा इन्कम गर्ने हुन्छ र उसले जति किस्ता तिर्न बाँकी छ त्यो किस्ताहरू बिमा कम्पनी अथवा युनियन लाइफ इन्सुरेन्सले तिर्दिने हुन्छ र अवधि पुगिसकेपछि बिमाङ्क प्लस बोनस पनि पाउने हुन्छ। अर्को चाहिँ इन्सुरेन्समा पाइने सुविधा छ सिआई भन्ने छ। मान्छेको मृत्यु पनि भएन, दुर्घटना पनि भएन, अशक्त पनि भएन भने भोलि रोग लाग्न सक्छ, जस्तै brain tumour, heart attack, cancer, paralysis, kidney damage, Alzheimer होइन, डिफनेस जस्ता जुन 18वटा क्रिटिकल इलनेसहरू छन्, घातक रोगहरू छन्, तिनीमध्ये कुनै पनि रोग लाग्यो भने हामीले चाहिँ बिमितलाई 10 लाख बराबरको उपचार खर्च दिने हुन्छ होइन। तिनीमध्ये कुनै पनि रोग लागेर स्पेसलिस्ट डाक्टरबाट पुग्नु भएको खण्डमा। र अब यो अवधिसम्म मृत्यु पनि भएन, दुर्घटना भएन, अशक्त भएन भने होइन, अनि रोग पनि लागेन भने पछि चाहिँ बुढेसकालको अवस्था सिर्जना हुनसक्छ, आश्रित अवस्था हुनसक्छ। अथवा बालबच्चाको केसमा हेर्ने हो भने अहिलेको जेनेरेसनले अबको 15-20 वर्षपछि कुन क्वालिटीको शिक्षा, कुन क्वालिटीको एजुकेसन ल्याउँदैछ भन्ने कुराको सवाल छ होइन, त्यसको लागि पनि सेभिङ आवश्यक छ। यी कुरा जिन्दगीमा अपरिहार्य, अत्यन्तै आवश्यक जुन खालका हाम्रा गर्नै पर्ने जिम्मेवारी छन्, त्यसको लागि बचत सँगसँगै सुरक्षाको निम्ति जीवन बिमा एकदम अपरिहार्य। हिजो हामीले बास घाँस कपास भनेर एउटा बेसिक निडको कुराहरू गर्थ्यौँ र सुन्थ्यौँ। जबकि आधारभूत आवश्यकता भनेकै नाना खाना छाना भन्ने थियो। तर अहिलेको अवस्थामा बेसिक आवश्यकता भनेको बिमा हो, किनकि बिमा हाम्रो प्रत्येक स्टेपमा बिमाको आवश्यकता छ। हाम्रो लाइफ एभ्रिवेयर रिस्क छ अनि हामीलाई भोलिको समृद्धि र सुरक्षित भविष्यको लागि बचतको आवश्यकता छ। बचत संसारमा तपाईँले आज कति लाख कमाउनु भयो, दिनमा कति पैसा कमाउनु भयो, त्यसले म्याटर गर्दैन, त्यसले कुनै पनि सवाल राख्दैन। तपाईँले दिनमा कति बचत गर्नुभयो, भविष्यको लागि कति सचेत हुनुभयो, कति सजग हुनुभयो, होइन? आज तपाईँको उमेर हुन्जेल, जोस जागर बल हुन्जेल तपाईँ कमाएको पैसा जति पनि इन्भेस्ट गर्न सक्नुहुन्छ अथवा फजुल खर्च गर्न सक्नुहुन्छ, तपाईँलाई भोलिको लागि चिन्ता हुँदैन। तर भोलि बुढेसकाल लाग्दाखेरि अहिले जति पनि सञ्चित गर्नु भएको छ नि त्यो पैसा एउटा तपाईँको के हुन्छ भन्दा एउटा सुनौलो बन्ने हुन्छ, तपाईँको समृद्ध भविष्यको लागि सुनौलो बन्ने हुन्छ। हिजो मैले यो सोचेको थिएँ, आज तपाईँ जति खुसी हुनुहुन्छ, यो खुसी भएको बेलामा आज तपाईँसँग उमेर सबै कुरा कमाइ भएको बेलामा जति खुसी हुनुहुन्छ र यो खुसी भएको बेलामा थोरै अलिकता सदुपयोग गरेर बचत गर्नुभयो भने त्यो खुसी भोलि तपाईँको बुढेसकालमा पनि आउँछ, भोलि तपाईँको सन्ततिमा पनि आउँछ। आज तपाईँले कति पढ्नुभयो, जति कारोबार गर्नुभयो, होइन, कुन लेभलमा हुनुहुन्छ, भोलि तपाईँको सन्ततिलाई कहाँ पुर्याउने भन्ने त्यो तपाईँको हातको कुरा छ। त्यसैले आफ्नो जीवनमा गर्नै पर्ने एउटा जिम्मेवारीको वहन र सुरक्षित र समृद्ध परिवारको लागि जीवन बिमा अपरिहार्य आवश्यकता हुन्छ। धन्यवाद।
हस्, thank you sir. सुनिहाल्नुभयो होइन, हाम्रो जीवनमा लाइफमा बिमा कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझिहाल्नुभयो। सो म त्यही भएर पनि यो सर्ट मैले लिएँ होइन। तपाईँ यदि बिमा गर्न चाहनुहुन्छ होइन, अर्घाखाँचीमै हुनुहुन्छ, अर्घाखाँची बाहिर हुनुहुन्छ, जहाँबाट पनि बिमा गर्न चाहनुहुन्छ भने बुझिहाल्नुभयो होइन। म पनि भर्खर भर्खर कार्यरत छु, यो मैले पनि गर्न सक्छु। र बाँकी तपाईँले मलाई भेट्न सक्नुहुन्न भने युलाइसी अर्घाखाँची म्यानेजर हुनुहुन्छ दिनेश सुनार होइन, दा उहाँलाई पनि भेट्न सक्नुहुन्छ। हाम्रो लोकेसन कहाँ छ सर?
हाम्रो सन्धिखर्क नगरपालिका ब्याङ्क रोडमा छ। यो चाहिँ ठ्याक्कै ग्लोबल आइएमए ब्याङ्कको साइडमै छ हाम्रो युनियन लाइफ इन्सुरेन्स है।
हजुर, हस्, thank you.